सिंह राशिलाई यो महिना मध्यम फल मिल्ने संकेत छ। यहाँ पनि सूर्यकै कुरा आउँछ। सूर्य तपाईँको राशिबाट दोस्रो घरमा हुन्छ। दोस्रो घर भनेको धन, बोली अनि परिवारको घर हो।
धन र बोलीको घरमा सूर्य?
हो। यहाँ सूर्य हुँदा काम गर्ने ठाउँमा त सफलता मिल्ला, तपाईँको बोली प्रभावशाली हुन सक्छ। तर यही स्थितिले गर्दा पैसा कमाउन चाहिँ अलि बढी सङ्घर्ष गर्नुपर्ने देखिन्छ। सोचे जस्तो सजिलै पैसा नआउन सक्छ। त्यसैले कुनै लामो समयको लागि लगानी गर्दै हुनुहुन्छ भने अलि धेरै सोचेर सतर्क भएर गर्नुपर्ला।
काममा सफल तर पैसा कमाउन गाह्रो, यो कस्तो खालको योग हो? अलि विरोधाभास जस्तो सुनियो नि।
यस्तो हो नि त, तपाईँले मेहनत धेरै गर्नुहुन्छ, त्यसको तारिफ पनि हुन्छ, जिम्मेवारी पनि थप्पिन सक्छ, तर त्यसको बदलामा तुरुन्तै तलब बढ्ने वा ठूलो आर्थिक फाइदा नहुन सक्छ। अलि धैर्य गर्नुपर्ने भयो।
ए, बुझेँ।
विद्यार्थीहरूको लागि भने समय राम्रो छ है, पढाइमा प्रगति होला, तर प्रेम जीवनमा चाहिँ अलि उतार चढाव आउन सक्छ। अनि यो महिना सिंह राशिलाई सबैभन्दा महत्त्वपूर्ण सुझाव के छ भने आफ्नो बोलीमा एकदमै नियन्त्रण राख्नुपर्छ।
बोलीमा नियन्त्रण किन?
दोस्रो घर बोलीको पनि हो नि त। सूर्यको प्रभावले कहिलेकाहीँ बोली अलि चर्को, अलि अहम देखाउने खालको हुन सक्छ। त्यसले बनेको काम बिगार्न सक्छ, सम्बन्धमा पनि असर पार्न सक्छ। त्यसैले एकदम विचार गरेर बोल्नु पर्यो।
बोलीमा लगाम, काममा आराम जस्तो भयो सिंहलो।